देउराली खानेपानी तथा सरसफाइ समितिले अहिले 110 mm को पाइपमा यति ठुलो पानी ल्याउन सफल भएको छ।
अब दैनिक बाँड्ने तरिकाले नै गरेको।
देउरालीवासीलाई अब यहाँनिर यो पानी आएपछि धेरै राहत हुने भयो।
एकदम राम्रो पानी, कस्तो दुःख थियो, अब पानी आयो, राम्रो भयो।
दर्शकवृन्द नमस्कार। देउरालीवासीहरूको लागि एउटा खुसीको खबर छ। मानिसको जीवनसँग सधैँ जोडिएको खानेपानी देउराली खानेपानी तथा सरसफाइ समितिले अहिले 110 mm को पाइपमा यति ठुलो पानी ल्याउन सफल भएको छ। हिजो अस्ति मात्र यो पाइप विस्तार भइरहेको थियो, तर अहिले यो पानी चाहिँ यति ठुलो रूपमा आइसकेको छ। यहाँ देखिरहनु भएको छ देउराली खानेपानी तथा सरसफाइ समितिका अध्यक्ष लक्ष्मी लिम्बू। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, हाम्रो फ्रेममा देखिरहनु भएको छ देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष लक्ष्मी लिम्बू। लक्ष्मीजी, यहाँलाई स्वागत छ।
नमस्कार।
आज 110 mm को पाइपमा चाहिँ यति ठुलो पानी आइराखेको छ, तर पानी अलिक धमिलो धमिलो पनि देखिराखेका छौँ होइन। यो पानीले यहाँको देउराली खानेपानी उपभोक्ताहरूलाई कतिलाई भ्याउँछ अथवा कहिलेदेखि यो पानी चाहिँ देउरालीवासीहरूले खान पाउँछन्?
यो पानी चाहिँ अहिले अब माथि धेरै मुहानमा परेकोले गर्दा अलिकति यो कम्ती अनि त्यो पहिले रहल पहल अलिकति मैलोहरू चाहिँ सफा हुनुको लागि चाहिँ पहिलोचोटि चाहिँ अलिकति तपाईँको मैला नै आउँदो रहेछ भन्ने भयो होइन। अनि त्यही भएको कारणले गर्दा यो पानी अब हामीसँग देउराली खानेपानीसँग चाहिँ धेरै अब उपभोक्ता हुँदै गर्दाखेरि पानी चाहिँ अलिकति अभाव भएकोले गर्दा होइन, अब यसलाई चाहिँ आज हामीले यहाँ कम्ती नै पानी कति चाहिँ आउँछ के हुन्छ भनेर हामीले हेर्ने काम गरिरहेको छौँ। अनि यसलाई चाहिँ भोलि बिहानदेखि हामीले चाहिँ यसको जोड्ने अथवा यसलाई चाहिँ कुन दिशातिर लाने कता लाने भन्ने तरिकाले चाहिँ काम गर्छौँ। र यो काम गर्दाखेरि यसले चाहिँ कम्तीमा नि 1500देखि 2000 घरलाई चाहिँ छेक्छ कि भन्ने उद्देश्यले चाहिँ यो काम अब भोलिदेखि सुचारू गर्ने टार्गेट लिएको छौँ हामीले।
यसलाई कहाँ जोड्ने? यसलाई चाहिँ
यसलाई जस्तै अब हामीले चाहिँ यहाँनिर हामीले पहिले पनि त्यो पछाडि तपाईँहरूको पछाडि चाहिँ पाइप राखिरहेको छौँ, त्यहाँदेखि यसरी लाने अनि यहाँदेखि हुँदै यो देउराली चोक हुँदैदेखि तपाईँको देउराली चोक हुँदै यता किसान चोक, उता पर चौरीतिर होइन, अनि बिच लाइन यता रमाइलो मार्ग, यता झरना चोक, त्यस्तै लगायत खोप्लेन टापु इत्यादि तल तपाईँको पानमारी जुन जाने बाटो हाइवेदेखि माथितिर एरिया सबै जान्छ यो।
ए यो चाहिँ यो दैनिक रूपमा अब बाँड्ने हो कि यो सधैँ जस्तो पालै पालोमा घन्टा घन्टा अथवा होइन?
सबै जान्छ। हजुर। अब यो कहिले जस्तो 2 घन्टा आज आयो भोलि नआउने होइन, यो चाहिँ अब दैनिक बाँड्ने तरिकाले नै गरेको।
दैनिक।
जति पानीको मुहान ठुलो हुन्छ उति नै दैनिक होइन अथवा कन्टिन्यू धेरै धेरै भयो भने त्यस्तै हुन्छ है।
दैनिक बाँड्ने। हजुर हजुर, कन्टिन्यू। हजुर
यो त डाइरेक्ट आइराखेको छ पानी।
डाइरेक्ट आइरहेको छ। हामीले जुन 3.5 लाख लिटरकोमा हालेको छौँ त्यहाँदेखि अनि यो डाइरेक्ट यहाँ जान्छ।
ए यो उता रिभर्स भएर गएको छ कि छैन, फर्केको छ कि छैन?
अघि हामीले चाहिँ त्यो पाइप जडान गर्दै गर्दाखेरि चाहिँ कम्ती नै ओभरफ्लो त भइरहेको थियो, अनि पछाडि यो चलेपछि त्यस्तो ओभरफ्लो चाहिँ भएको छैन कि भन्ने चाहिँ आशावादी छौँ।
ए भनेपछि अब देउरालीवासीहरूले जे होस् 1400-1500 उपभोक्ताहरूले दैनिक रूपमा पानी पाउँछन् अब।
हजुर, पाउँछ पाउँछ।
अब यो सँगसँगै तल बोरिङ पनि लगभग तयारी हुँदैछ होइन?
हजुर
बोरिङ आइसकेपछि देउराली जति उपभोक्ता छन् नि देउरालीवासीहरू लगभग कति 3000 भन्दा माथि,
हजुर, अहिले 3250 छ।
3200 भन्दा माथि छन् होइन?
हजुर,
त्यो बोरिङको पानी आइसकेपछि पनि दैनिकै पिउन पाउँछन्?
तपाईँको बोरिङको सवालमा चाहिँ कस्तो छ भने हाम्रो टार्गेट, हाम्रो मध्यनजर चाहिँ तपाईँको यो बर्खायाममा धमिलो हुँदा होइन, अनि चैत वैशाखमा सुक्खा हुँदा त्यो तरिकाले त्यसलाई मध्यनजर दिने होइन।
ए
अनि बोरिङको काम पनि धमाधम भइरहेछ होइन। अहिले पनि तपाईँको चाहिँ मालपोत आसपास छेउमा चाहिँ हाम्रो 13वटा पोल गाडिसक्यो होइन। त्यो अनुमान गएर पनि म हेरेर पनि आफै पनि आइरहेको थिएँ होइन। त्यो काम पनि धमाधम गर्नुपर्छ भनेर चाहिँ हामीले छेड दिइरहेको छौँ होइन। अनि त्यही भएको कारणले गर्दा त्यो पनि हो। अनि हाम्रो चाहिँ अब मेरो एउटै टार्गेट लास्ट छ भनेको तपाईँको माथि मुहानमा यो हाम्रो झोडापाटा ट्याङ्कीमा कम्तीमा पनि माथि 140को मुहानमा हाल्ने, अनि यहाँ 125को झारिसकेपछि चाहिँ लगभग पानीको समस्या चाहिँ दूर हुन्छ कि भन्ने मलाई धेरै आशा लिएको छु।
यो आर्थिक वर्षमै यो कम्प्लिट हुन्छ?
यो आर्थिक वर्षमा त अब अहिलेसम्म होइन, मागे अनुसारले अथवा प्रदेश सरकारमा चाहिँ जोडिँदै गर्दा म देउराली खानेपानीमा आएपछि होइन, अब यो पालि पनि 15 लाख चाहिँ विनियोजन गरिदिनु भएको छ होइन, मैले हेरिसकेँ होइन।
आज ल्याउनु भएको।
15 लाख आइसक्यो, पाइप स्तर उन्नतिको लागि भनेर आइसकेको छ 15 लाख होइन। अब डिभिजनसँग पनि केही सल्लाह गरेर होइन, अब यो पालि जे जति आधी उधीभन्दा अलिकति धेर केही गर्ने सोच विचार छ होइन। त्यसपछि अब भएन भने अब कम्ती नै 84-85सम्ममा चाहिँ 140 र माथि मुहानमा 140 अनि यहाँ ट्याङ्कीमा चाहिँ 125को सम्म चाहिँ झार्ने मेरो टार्गेट हो। त्यसपछि चाहिँ एकदम क्लियर हुन्छ भन्ने आशावादी छु।
जे होस्, खानेपानी समस्या निकै हल हुन्छ।
हल हुन्छ, त्यहाँदेखि चाहिँ जिरो नै हुन्छ हल पानी, त्यसपछि चाहिँ खानेपानीको समस्या जिरो नै हुन्छ।
भनेपछि चैत वैशाखतिर कतै
कतै भयो हुन्छ भन्ने हो। अनि यतिखेर अब बर्खायाममा चाहिँ कम्ती नै धमिलो पानी यताति हुँदाखेरि त्यो बेला चाहिँ त्यो समय चाहिँ हामी चाहिँ बोरिङ चलाउने भनेर चाहिँ त्यो टार्गेटमा
ए जुन खानेपानी अभाव भएको बेला बोरिङ चलाउने,
बोरिङ चलाउने।
अन्यत्र अरू दिनमा चाहिँ यहाँको पानीले नै पुग्छ।
सेराकोले नै पुग्छ।
सेरा खोलाले। यहाँ अहिले धरान अथवा यो देउराली उपभोक्ता समितिहरूले उपभोक्ताहरूले चाहिँ सेरा खोलाको मात्रै खाइरहनु भएको छ कि अरू पनि कतैको छ?
अहिले त हाम्रो जति पनि देउराली खानेपानी उपभोक्तामा जोडिएका जति पनि उपभोक्ताज्यूहरूले सेराको नै मात्रै खाइराख्नु भएको छ अहिलेसम्म।
अर्को त्यो सानो के अरे जरुवा पानी थियो नि।
अँधेरीको पनि थियो, अँधेरीको पनि आइरहेको थियो अस्तिसम्म बर्खा नहुन्जेलसम्म।
अह अह
त्यो फेरि अहिले त्यो पनि बिग्रिरहेछ होइन।
अह
अब फेरि सबैतिर बनाउनु, टुटफुटलाई मर्मत गर्नु अलिकति नभ्याइँदो पनि रहेछ। अब यो हाम्रो अहिले पछाडिको समयमा पनि 7 दिन लाग्यो है, म कन्टिन्यू गरिरहेको छु, आफै हिँडिरहेको छु, आफै खटिरहेको छु, आफै खटाइरहेको छु होइन।
ए अँ अँ अँ
यो हाम्रो यो अस्ति नै अगाडि नै आउने हो, तर कस्तो हुन्छ भने हाम्रो चाहिँ अब माथि हाम्रो सिंगाबारी साउने त्यता अलिकति कृषि योग्य जमिन भएकोले गर्दा त्यहाँ बाली नाली भएकोले गर्दा केही समय कुर्नुपर्ने भयो, केही समय रोक्नुपर्ने भयो, नभए यो पानी अस्ति नै चलिसक्ने, तर उहाँहरूको बाली नाली पनि उठिसक्यो होइन, हाम्रो बाली नाली पनि क्लियर भयो।
अँ कृषकहरू हुनुहुन्छ होइन? अँ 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 अँ
यो समयमा चाहिँ एउटा चाहिँ मौका छ तपाईँहरूले लानु सक्नुहुन्छ भनेर उहाँहरूको चाहिँ सल्लाह सुझाव आएपछि हामीले तत्कालै गरेको, अनि त्यही भएको कारणले गर्दा आजसम्म 7 दिनमा चाहिँ यो पानी क्लियर भएको हो।
अब अन्त्यमा सम्पूर्ण देउरालीवासीहरूलाई के भन्नुहुन्छ?
अब देउरालीवासीलाई के भन्नु भन्दा पनि दाजु, अब जस्तो छ होइन, जे छ, मैले कुनै ढाँटेर छलेर काम गर्ने मान्छे पनि होइन, त्यो काम गर्दिनँ पनि र गर्नेवाला पनि छुइनँ।
अँ
र प्रत्यक्ष जे छ जस्तो छ तपाईँहरूले चाहिँ एकदम जे छ जस्तो छ तपाईँहरूले देखि पनि राख्नुभएको छ र देखाइ पनि राख्नुभएको छ होइन। र त्यो कुरो पनि भन्न चाहन्छु।
अँ
र देउराली खानेपानीमा हामी आउँदै गर्दा, हाम्रो टिम आउँदै गर्दा हुँदै गर्दाखेरि कम्तीमा नि प्रदेशमा चाहिँ कम्ती नै बजेट जुन हुनुपर्छ भन्ने खालको चाहिँ माग राख्दै चाहिँ उहाँहरूले सुन्ने गर्नुभयो, सुन्ने भएपछि काम पनि गर्दै जानुभयो र हामीले पनि गर्दै जाँदै गर्दाखेरि कम्ती नै एउटा चाहिँ खानेपानीमा रहँदै गर्दा, खानेपानीमा हुँदै गर्दाखेरि, खानेपानीमा बसिसकेपछि हामीले पनि कम्ती उपभोक्ताको मार्गहरूलाई चाहिँ अथवा मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी खानेपानी टिम यसरी लाग्दै गर्दा हुँदै गर्दा गरिसकेपछि नहुने केही छैन रहेछ भन्ने तरिकाले चाहिँ हुँदो रहेछ भन्ने चाहिँ जस खुसी लागेको छ। अब कम्ती पनि यो पानी नआइन्जेलसम्म मलाई दुःख लागिरहेको थियो क्या, कतिखेर पुऱ्याउँछ कति हुन्छ भन्ने आशा धेरै जागिरहेको थियो क्या। तर जब यहाँ आएँ नि धेरै उत्साह छु क्या, धेरै खुसी छु, किनभने एकदम दुःख गरे अनुसारको चाहिँ होइन प्रतिफल हुँदो रहेछ भन्ने तरिकाले चाहिँ अब गर्नुपर्दछ, गरेपछि हुँदो रहेछ पनि भन्न चाहन्छु। र जति
यही खुसी चाहिँ देउराली उपभोक्ताहरूलाई बाँड्न चाहनुहुन्छ?
यही खुसी नै उहाँहरू खुसी हुनु नै म खुसी हो, म खुसी हुनु नै उहाँहरू हुनु हो भन्ने भन्न पनि चाहन्छु।
अब अलिकति बताइदिनु, यो पाइप चाहिँ कसको सहयोग हो?
यो कस्तो भने हाम्रो चाहिँ कम्तीमा पनि हाम्रो जति पनि खानेपानी सेरादेखि छ र एउटा चाहिँ हाम्रो अँधेरीको पनि छ है।
अँ अँ
अनि हाम्रो चाहिँ कम्ती पनि बर्खायाममा चाहिँ विपद भन्ने एउटा कोष हुन्छ क्या।
अँ
अनि यो विपद भन्ने एउटा कोषमा चाहिँ हामीले चाहिँ हाम्रो यति क्षति भयो, यति क्षति भयो र यति बगायो, यो यस्तो भयो भनेर चाहिँ कम्ती पनि हामीले एउटा वडाको जनप्रतिनिधि अनि त्यसपछि यहाँ स्थानीय प्रहरीलाई चाहिँ लगेर सबै जे छ जस्तो छ होइन, जे भइरहेछ होइन, त्यो सम्पूर्ण देखाएपछि त्यसको अनुमान गराएपछि सत्य तथ्य यो हो भनेर चाहिँ रिपोर्ट गरेको आधारमा चाहिँ अनि हामीले चाहिँ यो विपद भन्ने एउटा कोषमा चाहिँ लगेर चाहिँ एउटा परिपत्र चाहिँ होइन पत्र लगेर डिभिजनदेखि मन्त्रालयसम्म पुगेपछि के हो त भनेर भन्दै गर्दाखेरि हो सत्य नै हो भनेर भन्दै गर्दा यो पाइप चाहिँ हामी 1600 1700देखि 1800 पाइप चाहिँ हामीले त्यसै ल्यायौँ होइन।
यो प्रदेश सरकारको? ए ए
अनि यसपछि अन्य थप चाहिँ हामी देउराली खानेपानीले नै आफै आफ्नो अफिसको पैसा हालेर खरिद गरेर आज यो पानी यहाँसम्म ल्याउन सम्भव भएको।
जे होस्, नेपाल सरकारको पनि सहयोग र स्थानीय उपभोक्ता समितिको तर्फबाट नि होइन, सहयोग भने चाहिँ सहकार्यमा यो पानी आएको छ।
समितिको सहयोग छ, सहकार्यमा। हजुर हजुर।
मतलब बाहिर कसैले पनि पाइप दिएको छैनन्, सहयोगहरू होइन।
छैन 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 छैन।
किनकि के हुन्छ भने गर्दै गर्दाखेरि हामीले भिडियो गरेर पछि हामीले पनि सहयोग दिएको थियौँ खोइ भनेको भन्ने कुरा आउँछ, त्यही भएर तपाईँलाई
तर
सहयोग चाहिँ कस्तो
सोधेको हो यो।
श्रमदान त गरेको हो नि होइन?
सहयोग चाहिँ छ, सहयोग चाहिँ छ। सहयोग चाहिँ कुन सन्दर्भमा छ भने कम्तीमा पनि हामीले अब कम्तीमा पनि हाम्रो देउराली खानेपानीभित्र कम्तीमा नि 11देखि 12वटा टिएलओ हुँदै गर्दा होइन, तपाईँहरूको सल्लाह सुझाव के छ, तपाईँहरूको राय के छ, हामी यो काम गर्दैछौँ, कसो तपाईँहरूको सरसहयोग हुन्छ कि भन्दै गर्दाखेरि उहाँहरूले खुसी तरिकाले होइन, उहाँहरूले कम्तीमा सरसहयोग गर्नुभएको छ, उहाँहरूको then छ, उहाँहरूले गरेन आज यो सम्भव पनि भएको पनि अवगत गर्न चाहन्छु होइन। र अब अन्य हाम्रो देउराली खानेपानीको अनि के अरे चाहिँ विपद कोषमा चाहिँ हामीले दाखेदा गरेपछि चाहिँ यसरी र अनि स्थानीयमा हामी आफै टिएलओ अथवा गाउँवासी सबै मिलेपछि यो सम्भव भएको हो भन्न चाहन्छु।
मतलब व्यक्तिगत कसैको पनि पाइप यहाँ छैन, विदेशबाट
छैन छैन छैन
जे होस्, उपभोक्ताहरूले
आउने हुन्छ नि त, कराउनु छैन होइन।
छैन छैन।
पाइप बोक्न पुर्न चाहिँ सहयोग गर्नु भएको छ
हजुर हजुर,
सहयोग
होइन?
गरेकै हो, गरेकै हो, गरेकै हो।
टिएलओबाट अलिअलि आएको हो होइन त, टिएलओबाट सहयोग सर सहयोग लगायतका चिजहरू आएको हो,
हजुर, आएको
श्रमदान आयो।
श्रमदान आएको।
श्रमदान आयो, श्रमदान आयो।
ल हस् त, यहाँ
हस् त, धन्यवाद है त। हस् हस् है।
दर्शक महानुभावहरू, यसरी हामीसँग उपभोक्ता पनि हुनुहुन्छ। नमस्ते, हजुरको शुभ नाम?
मेरो मङ्गल तामाङ हो।
तपाईँको घर छेउमा नै यत्रो पानी आइराखेको छ होइन, के भन्न चाहनुहुन्छ?
अब हामीलाई खुसी लागेको छ भनौँ न, देउरालीवासीलाई।
कस्तो लागेको छ?
अब यहाँनिर यो पानी आएपछि धेरै राहत हुने भयो। पहिला चाहिँ दुई दुई दिनमा पाइन्थ्यो, अब चाहिँ दिनै पछि पाउला भन्ने आशा छ।
आशा। ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो यो देउराली चोक, यहाँ नजिकै अस्थायी प्रहरी चौकी पनि रहेको छ। यतापट्टि हाम्रो एकजना दाई जो देउराली खानेपानी समितिको अथवा देउराली खानेपानीको उपभोक्ता पनि हुन्छ, आफ्नै व्यवसाय मकै पोल्दै हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। दाजु नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो धनबहादुर तामाङ,
कहाँ बस्नुहुन्छ तपाईँ?
म देउराली चोक यहीँ।
यहाँ चोक कुन घर? ए यही हो।
यही घर हो? ए
तपाईँको घर अगाडि आज निकै ठुलो पाइपमा चाहिँ पानी आएको छ, के भन्न चाहनुहुन्छ?
पानी आज राम्रो राम्रो लाग्यो, एकदम राम्रो, एकदम राम्रो।
कस्तो लागेको छ? राम्रो लाग्यो?
पानी कस्तो दुःख थियो, अब पानी आयो राम्रो भयो।
अब अध्यक्षले त दैनिक रूपमा वितरण गर्ने भन्दै हुनुहुन्छ
खै अब दिन्छ, अब राम्रै हुन्छ।
खै, अब राम्रै हुन्छ होइन?
अबदेखि चाहिँ
सधैँ कसरी पानी
पानी कोही बेला अब पानी पर्दाखेरि चाहिँ अलि आउँदैन थियो, पानी पर्दा अलि आउँदैन थियो।
हो?
अहिले अब आजदेखि चाहिँ अब आउँछ राम्रो।
आजभन्दा नि अब आज झरो, अब भोलि र पर्सि फिटिङ होला होइन?
झऱ्यो। फिटिङ भोलिदेखि फिटिङ गरेर भनेको छ।
अनि त्यस पछाडि चाहिँ भोलि चाहिँ फिटिङ गर्ने भन्दै होइन?
ल
यस पानीको समस्या थियो, पानीको समस्या त धेरै हल भयो नि त।
हल ए हल
अब सधैँ तपाईँको हप्तामा 3 पल्ट आउँथ्यो भने अब केही समय पछाडि चाहिँ प्रत्येक दिन आउँछ।
प्रत्येक दिन आउँछ अब।
अनि जङ्गलको पानी जोडेपछि भनेको चाहिँ झन् छिनछिनमा आइराख्ने होइन त।